ल, आज एउटा एकदमै रोचक कथा सुनौ। भारतको बिहारमा एउटा यस्तो गाउँ छ जहाँको माटो त भारतीय हो, तर त्यहाँका मानिसहरूको पहिचान नेपाली हो। हामी कुरा गर्दैछौँ चूहारी गाउँको, जसको कथा २६० वर्षभन्दा पनि पुरानो छ र सुरु हुन्छ काठमाडौँबाट।
अब सबैभन्दा ठूलो प्रश्न यही हो। भारतको एउटा गाउँ जहाँका मानिसहरूको परिवार पुस्तौंदेखि कहिले नेपालमा बसेको छैन, तर उनीहरूको थर चाहिँ ठ्याक्कै नेपाली। यो कसरी भयो? कसरी एउटा समुदायले नेपाल कहिले नदेखिकन पनि आफ्नो जरालाई यति बलियोसँग समातेर राख्यो होला? आउनुहोस्, यसको जवाफ इतिहासको पाना पल्टाएर खोजौं।
एकछिन सोच्नुहोस् त, थापा, मगर, नेवार, लोहार, यी सबै थरहरू हामीलाई कति परिचित लाग्छन् हैन? अब कल्पना गर्नुहोस्, यी सबै थरहरू भारतको बिहार, पश्चिम चम्पारण जिल्लाको एउटा सानो गाउँ चुहारीमा शताब्दीौंदेखि चल्दै आएका छन्। यो कुनै संयोग होइन, बरु यो त इतिहासको एउटा जिउँदो जाग्दो प्रमाण हो।
ल, यो कथाको जडसम्म पुग्नको लागि हामी समयमा अलि पछाडि जानुपर्छ। कति पछाडि? लगभग २६० वर्ष। ठाउँ हो काठमाडौँ उपत्यका। र समय जब यहाँ एउटा ठूलो राजनीतिक उथलपुथल मचिँदै थियो।
कुरा हो सन् १७६९को। पृथ्वीनारायण शाहले भर्खरै काठमाडौँ उपत्यका जितेका थिए र आफ्नो राज्यमा कुनै पनि विदेशी प्रभाव हुन नदिने उनको नीति थियो। यही नीतिका कारण त्यतिबेला उपत्यकामा बसोबास गरिरहेका क्रिश्चियन धर्मावलम्बीहरूलाई देश निकाला गरियो। सोच्नुहोस् त, उनीहरूले आफ्नो घर, आफ्नो जमिन, आफ्नो सबै थोक एकै रातमा छोडेर दक्षिणतिर लाग्नु पर्यो र अन्तमा उनीहरूले शरण पाए बिहारको बेतिया भन्ने ठाउँमा।
अब यो कुनै हजारौंको भिड थिएन है, जम्मा ५७ परिवार हो। जम्मा ५७ परिवारको एउटा सानो कमजोर समूह। उनीहरूको अगाडि एउटा ठूलो चुनौती थियो, आफ्नो गुमेको संसारलाई एउटा बिल्कुलै नयाँ ठाउँमा फेरि शून्यबाट बनाउनु। र उनीहरूले यो गरे, तर कसरी? आफ्नो पहिचानलाई जोगाएर।
सोच्नुहोस् त, नयाँ ठाउँ, नयाँ परिवेश, त्यहाँ घुलमिल हुनु पक्कै सजिलो थिएन। तर यस्तो अवस्थामा पनि उनीहरूले एउटा कुरालाई चाहिँ कहिल्यै छोडेनन्। त्यो थियो उनीहरूको पहिचानको सबैभन्दा महत्त्वपूर्ण चिनो, उनीहरूको थर।
यहाँ एउटा एकदमै रोचक कुरा छ, हेर्नुहोस्। समय बित्दै जाँदा उनीहरूले त्यहाँको स्थानीय भाषा भोजपुरी बोल्न थाले। उनीहरूको रहनसहन, लवाइखुवाइमा पनि स्थानीय प्रभाव देखिन थाल्यो। तर एउटा कुरामा चाहिँ उनीहरूले कुनै सम्झौता गरेनन्। त्यो थियो उनीहरूको थर। उनीहरूका लागि थर भनेको आफ्नो जरासँग जोडिने एउटा अन्तिम तर सबैभन्दा बलियो डोरी थियो।
र यो हामीले हावामा भनेको कुरा होइन है, यसको त लिखित प्रमाण छ। सन् १७७०को क्यापुचिन जर्नलमा लेखिएका थरहरू र आज चुहारीको चर्चको रेकर्डमा पाइने थरहरू दुरुस्तै उस्तै छन्। थापा, मगर, नेवार, लोहार, २६० वर्षसम्म कुनै परिवर्तन छैन। सोच्नुहोस् त, कस्तो अचम्मको निरन्तरता।
यो निर्वासनले एउटा अनौठो सामाजिक परिवर्तन पनि ल्यायो। उति बेलाको काठमाडौँ उपत्यकामा जुन जातपातको कडा पर्खाल थियो नि, त्यो बिहारमा गएपछि भत्कियो। त्यहाँ उनीहरूको एउटै साझा पहिचान थियो, नेपाली हुनु। र यही पहिचानलाई जोगाउनको लागि कुनै बेला अलग अलग मानिने नेवार र मगर जस्ता समुदायहरूले पनि एक आपसमा बिहेबारी गर्न थाले। यसले गर्दा एउटा नयाँ अझ बलियो समुदायको जन्म भयो।
उनीहरूले आफ्नो पहिचान थरमा मात्रै जोगाएनन्। अर्को एउटा ठाउँ थियो जहाँ उनीहरूको इतिहास आज पनि जिउँदो छ, र त्यो हो उनीहरूको भान्सा। हो, उनीहरूको खानाले आज पनि सयौं वर्ष पुरानो नेपालको कथा भन्छ।
कसैले भनेको छ चुहारीको खानपान एउटा टाइम क्याप्सुल हो, र यो भनाइ साँच्चै एकदमै सठिक छ, किनभने चुहारीको भान्सामा पस्नु भनेको त समय यात्रा गरेर सिधै 18औं शताब्दीको नेपालमा पुग्नु जस्तै हो।
एउटा उदाहरण हेरौँ न यो परिकारको, जसलाई ठकनी भनिन्छ। घिउ र दुधमा बनाइने यो विशेष भातको परिकार सायद आजको काठमाडौँमा त खोजेर पनि भेटिन्न होला, तर चुहारीमा त्यहाँ त हरेक चाडपर्व, हरेक उत्सवमा यो नभई हुँदैन। यो केवल एउटा परिकार होइन, यो त उनीहरूको विगतसँगको एउटा स्वादिलो नाता हो।
तर रोचक कुरा के छ भने उनीहरूको खाना 100% पुरानो नेपाली मात्रै पनि होइन। यो त एउटा गजबको फ्युजन हो। जस्तै उनीहरू पकाउनको लागि स्थानीय बिहारकै तोरीको तेल प्रयोग गर्छन्, तर जब मासुमा मसला हाल्ने पालो आउँछ,
त्यसमा चाहिँ ठ्याक्कै 18औं शताब्दीको पहाडी नेपाली शैलीको अदुवा, लसुन, जिराको मिश्रण प्रयोग हुन्छ। कस्तो गजबको मिश्रण, होइन त?
हो, यसरी चूहारीका थर र उनीहरूको भान्साको स्वाद, यी दुई मिलेर एउटा यस्तो कथा भन्छन् जुन साँच्चै अद्वितीय छ र निकै प्रेरणादायी पनि।
त्यसैले त भनिन्छ, चूहारी एउटा जीवित संग्रहालय हो। किनभने त्यहाँ पुग्नु भनेको यस्तो नेपाललाई अनुभव गर्नु हो जुन नेपाल समयको साथमा काठमाडौँमा त बदलिसक्यो, तर चुहारीमा त्यहाँ आज पनि जस्ताको तस्तै उस्तै गरी बाँचिरहेको छ।
यो पुरै कथाले हामीलाई एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ। जब कसैको घर छुट्छ, आफ्नो भूमि छुट्छ, तब आखिर के बाँकी रहन्छ? चूहारीका मानिसहरूले यसको जवाफ दिएका छन्। उनीहरूसँग बाँकी रह्यो उनीहरूको नाम र उनीहरूको खानाको स्वाद।
र अन्त्यमा चूहारीको कथाले हामीलाई एउटा कुरा प्रष्टसँग सिकाउँछ। पहिचान भनेको कुनै भूगोलको नक्सामा मात्रै सीमित हुँदैन। खास पहिचान त ती कथाहरूमा, ती स्वादहरूमा र ती नामहरूमा जीवित रहन्छ, जसलाई कुनै समुदायले जस्तो सुकै परिस्थितिमा पनि पुस्तौं पुस्तासम्म बिर्स्न मान्दैन।